अहिले चाहिँ रातिको 2:30 भइसकेको छ गाइस, 3 बज्न आँटिसकेको छ। आज हामी यस्तो रमाइलो गऱ्यौँ है, त्यो क्लिप चाहिँ म भोलिको भ्लगमा हाल्छु होइन। आज हामी उनो गेम खेल्यौँ होइन, यस्तो रमाइलो भयो लिटरली कुरै छोडिदिउँ। त्यो चाहिँ मैले क्लिप क्याप्चर गरिनँ होइन। अनि अझ मेरो भिडियो पनि अपलोड हुँदैछ। अनि अहिले चाहिँ टाइम तपाईँहरूले देख्न 2:27 भइसकेको छ। अनि सबजना सुतिसके, अम्मु त झन् घुर्न पनि थालिसके। सुन्नु, म पनि अब यति अपलोड भइसकेपछि सुत्छु गाइस।
ल गाइज, मिस्टर भित्री चाहिँ हारेको होइन, अब उहाँले खानुहुन्छ।
ऊ आम्मो
तर मिठै रहेछ त हौ एउटा मात्र खाँदा।
उनोमा चाहिँ उहाँ हार्नु भएको छ है त गाइज उहाँ।
मिठो हुन्छ क्या।
यसो गरौँ दिदी, गरेर अलिक पुरै मुखभरि
त्यस्तो त गरेँ होइन।
त्यस्तो नगरौँ होला,
अन गरेछ माया।
यस।
त्यस्तो नगरौँ।
सो गाइज अहिले चाहिँ हामी चाहिँ के अरे गेम खेल्दै थियौँ होइन, अनि म चाहिँ लुजर भएको छु। टक्क लगाएर एक
होइन, मलाई कस्तो कस्तो लाग्यो।
मिठो मिठो हुने
मुठी भने ठ्याक्क 5वटा गेडा हो क्या, 1 2 3 4 5 6 7 8वटा के, नै 8वटा।
होइन, त्यो पागल खायो भने त मिठो हुन्छ क्या।
अनि 8जना भएपछि अनि एक मुठी भने चाहिँ यत्रो त्यो त नि
अँ एन यति गर ल
खानै पर्छ हौ। अघि एसएम गरेपछि खानै पर्छ,
ल
धेरै छैन क्या।
मिठो छ हौ, मिठो छ।
नत्र यहाँ भ्लगमा फेरि मिस्टर भित्री
कसरी दुइटाले त गर्ने कुरै होइन नि।
मिस्टर भित्री र लुजर हुन्छ फेरि यहाँ।
आमा
यो त यत्रो त अट्दैन हौ, यत्रो त जाँदैन के, यति यति यत्रो त कसैले जाँदैन यार।
अँ ल
जान्छ जान्छ, हाल्नु
ओहो
होइन हो, मिठो छ कि मिठो छ,
एकैचोटि त्यस्तो सुँगेर
मिठो छ बे, ए मिठो छ बे,
एकैचोटि खाएर चपाउनु पर्छ क्या। एकैचोटि एकैचोटि
मिठो छ बे।
होइन त यो महेश बदम जस्तै छ त बे।
एकैचोटि है सबै, एकैचोटि हाल्नु।
एकैचोटि त्यो
अर्को पनि, अर्को पनि। खान पर्दैन, खान पर्दैन, अर्को पनि हाल्नुपर्छ, अर्को पनि हाल्नुपर्छ, अर्को पनि हाल्नुपर्छ।
यसै मिठो छ अरे मुखमा
एउटा मात्र खाँदा त मिठै छ त।
रातो भएको चाहिँ हेर न,
होइन सकिन्न यार। यो त ए यो त त्यो चपाइस भन्दा मरिछ हौ, त्यो
भप्पकै हाल्दा कस्तो हुने रहेछ साथी।
ए त्यो त्यस्तो हुँदैन, त्यो खाँदा।
मुखमा हाल्दै गर्छ। सकिँदैन सकिन्न, यो त टु मच यो सकिन्न।
रातो भएको हेर न, ओइ रातो भएको हेर न त्यो मान्छे।
एउटा मात्र खाँदा त मात्र मिठो रहेछ त हौ।
त्यसो हुँदैन, मैले खाएको छु त्यत्रो।
त्यो मिस्टर भित्री रातो भएको देख्नु।
यो चपायो भने त कसम के भने मैले यहीँ भोमिट गरिदिन्छु होला यार, साँच्ची भने के।
नेक्स्ट राउन्डको लुजर अलिकति बाँकी छ यहाँ।
अम्मु अम्मु एउटा मात्र खाँदा त मैले टमाटर जस्तै छ है।
तैँले एक मुठी लिँदाखेरि होइन
मेरो त मुखबाट झन्डै निस्किएको छ।
एउटा मात्र खान, एउटा मात्र, केही छैन, एउटा मात्रमा फेरि।
मैले यो खाएको थिएँ, म त यो बिर्सेको भनेर फालिदिएको।
एउटा मात्र के त्यो एक मुठी हाल्दा त होइन,
अब यहाँ अब यसो सुन्नु, अब अर्को पनि अब एक दुई दाना खानु, अनि त्यस पछाडि अब एउटा मात्रै खानु त भमिटै निस्किन्छ होला।
पछि हामी खाँदा नि त्यस्तो हुन्छ, अरू खाउँछ अब।
एउटा मात्र खाँदा त मजा आयो फेरि।
अब यो खाएपछि अझ एक पिस खानु ल, अब एक पिस,
त्यो एकैचोटि खाँदा मिठो हुन्छ क्या, एकैचोटि चाहिँ हुँदैन।
अर्को अब एक पिस,
नै अब अर्कै गन्ध आउनु लाग्यो, पेट्रोल जस्तो आयो फेरि।
अब एक पिस खानु त अब त भमिट।
सो गाइस आजको चाहिँ होइन जो प्रसाद खानेमा चाहिँ म र अस्मिता परेको छु, मैले त खाइसकेँ होइन। सो यो स्पेसल प्रसाद चाहिँ ल्याएको चाहिँ यो डग फुडबाट होला मेबी।
भाटभटेनीबाट लिएर आएको, त्यत्रो खोजी खोजी मैले,
भाटभटेनीमा पनि सबै कुरा पाइहाल्छ, डग फुड पनि पाउँछ नि होइन।
तर मान्छेकै माथि हो
ल ल ल,
यसरी
कि।
त्यो सबै सबै त्यो सबै हालिदिनु न एकैचोटि, यो कसैले खाँदैन होला।
यसरी यसरी लुगाएको छ त
त्यत्रो त्यत्रो नाइ नाइ भयो भयो भयो, न न न अस्मिता,
हो ल, यति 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 यति, गप्प
घपारेर बरु टोक है अस्मिता अलिकति
नाइ नाइ नाइ।
गप्प गप्प गप्प,
होइन, पुरै समाउनु परेन होइन, तर टुबी अलिकति मुखमा हाल अनि यसो गरेर छोडिदियो क्या।
मुख रेडी, मुख छोप्न रेडी बस न, ऊ टावेलले मुख छोप्न रेडी साथी, त्यहाँ टावेल प्यास गर न, मुख
ल गप्प, समाउनु समाउनु,
प्लिज के प्लिज प्लिज के अस्मिता प्लिज प्लिज के प्लिज
छोप्न रेडी।
बसेर हान्नु न अस्मिता दिदी, ल एउटा बस्नु न,
के नै
थुक्ने भन्दा 10 रुपियाँ बसिदिनु साथी।
च्याप्पा हाल खाइदियो कि ल, च्याप्पा हालेर खाऊ। टोकन हौ टोकन टोकन अस्मिता के प्लिज टोकन टोक्दै टोकेन हौ मा यो केटीले त यार।
काची
त्यो केही त फिलै भएन क्या अस्मितालाई।
ओहो।
भएन, पुरै
तर अर्कै छ है यो अस्मिता, ओभर अर्कै छ है।
एउटा खाँदा त यस्तो केही हुँदैन।
अँ हेर कस्तो अर्कै हुँदो छ क्या। सो हाम्रो चाहिँ सबै सामान आइसकेको छ, आज पनि टन्नै छ सामानहरू। अब चाहिँ यसलाई प्याक गरेर सबै मिलाउनु पर्ने हुन्छ। सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो जोस चाहिँ के भन्नु गाइज होइन, अहिले गाडी बिचमा अनि हुन त्यो ठिक छ होला है। सो म चाहिँ अहिले भर्खरै सामान लिएर पुग्दैछु होइन। सो अर्डर चाहिँ एक्सट्रिमै थियो क्या आज पनि, अनि धेरै नै थियो क्या।
एक्सट्रिम होइन, पागल नै छ नि फेरि।
अनि त्यस पछाडि अनि हिजो अब जोस धेरै रमाइलो पनि गऱ्यो होइन। अनि दिपाले म धेरै हाँस्यो भने नासिन्छ नासिन्छ भन्दै थियो। अनि अब यो हुन त यो अब एउटा कोइन्सिडेन्ट पनि हो गाइज होइन, तर के भन्दाखेरि एउटा चाहिँ एकदम धेरै ब्याड न्युज छ गाइज होइन। सो हाम्रो इन्स्टाग्राममा चाहिँ 72 आवर्सलाई चाहिँ रिप्लाई दिन नमिल्ने भएको छ। अनि 72 आवर्स पछाडि पनि सेम काइन्ड अफ यस्तै टाइपको प्रब्लमहरू आइराख्यो भने चाहिँ पर्मानेन्टली ब्यान्ड पनि गरिदिन्छु भनेर भनेको छ होइन। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि लाइक त्यो धेरै मेसेज आएर हामीले धेरै रिप्लाई दियो भने चाहिँ लाइक त्यस्तो प्रब्लम हुँदो रहेछ। सो यस्तो चाहिँ नहुनुपर्ने हो होइन। सो तपाईँहरूलाई यो बारेमा चाहिँ केही प्रब्लम थाहा छ भने, यसको सोल्युसन थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि हामीले चाहिँ अब नेक्स्ट इन्स्टाग्राम पनि अब ओपन गर्नुपर्ने हुन्छ, किनभने अब 72 आवर्स भनेको तपाईँको लगभग 2 दिनभन्दा बेसी हो, 2 दिन 3 दिन नै भनौँ होइन।
3 दिन 3 दिन नै भनौँ न।
अनि सो 3 दिनको लागि हामीले के गर्न पाउँदैन। अनि हामीले नेक्स्ट इन्स्टाग्राम ओपन गर्छौँ। सो त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु होइन। अनि अहिले चाहिँ म पसलमै छु, अब दिपालाई भेटेर अनि अहिले हामीले चाहिँ बनाउने छौँ होइन। सो तपाईँहरूले पेमेन्ट गर्नुभएको छ अथवा के के गर्नुभएको छ हामीलाई इन्स्टाग्राममा चाहिँ अपडेट गर्न सक्नुहुन्छ, अर्को इन्स्टाग्राममा चाहिँ अपडेट गर्न सक्नुहुन्छ, प्लस साथसाथै हाम्रो वाट्सएपमा पनि गर्न सक्नुहुन्छ होइन। सो यो चाहिँ एकदम धेरै स्याड न्युज, ब्याड न्युज भएको छ गाइज होइन। लाइक एकदमै अर्कै दुःखद कुरा भएको छ यो चाहिँ। अनि ल त्यही हो गाइज। अनि इन्स्टाग्राम हामीले नयाँ अकाउन्ट खोल्यौँ भने चाहिँ इन्स्टाग्राम अनि वाट्सएपमा चाहिँ तपाईँहरूले हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ है त। गाइज हाम्रो चाहिँ सामान यस्तो हुन्छ क्या, छरपष्टै हुन्छ क्या, त्यही भएर चाहिँ हामीले गोदाम गरेको। अब आज ऊ पनि गर्नुपर्छ, तर त्योभन्दा पनि अब अर्को स्याड न्युज भइ नै हाल्यो होइन। के गर्नु अब, ठिक छ, अब काम भइरहेको छ। अहिले चाहिँ सबै काम सकेर हामी चाहिँ रुममा आइसकेको छौँ। अनि त्यही हो गाइज, आज चाहिँ एकदम धेरै स्याड न्युज छ, अघि भनि नै सकेँ तपाईँहरूलाई। हिजो अब एकदम धेरै हाँस्या पनि थियो, हुन त अब यो हाँसेको नासेको पनि भनिन्छ बुढापाकाले होइन, अब तर अब कोइन्सिडेन्ट नै हुन्छ गाइज होइन। खास यस्तो भयो क्या, कस्तो भयो भन्दाखेरि अब हाम्रो दुइटा बहिनीले एकदम फास्ट रिप्लाई दिँदाखेरि कुनै कुनै बेला सेम सेम मेसेज भयो क्या, अनि कहिले काहीँ दिपाले पनि गरिदिन्थ्यो होइन, अनि सेम सेम भयो नि त। सो त्यो कारणले चाहिँ त्यस्तो भएको छ। अनि सो हामीले चाहिँ सेकेन्ड अकाउन्ट खोलिसकेको छौँ। अनि म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, प्लस हामीले डिडा कलेक्सनबाट इन्फर्म पनि गरेछ, फलो गर्नु होला। अनि मेन कुरा चाहिँ मेन त हाम्रो डिडा कलेक्सनको ओनर साउनी भनेको त अब हाम्रो दिपाजी, ऊ चाहिँ सबभन्दा स्याड छ, टाउको देखि नै रहेको छु उसको सोच्दा सोच्दै। अनि त्यो गाइस अब अरू त के भन्नु होइन। अनि सपोर्ट गरिदिनु होला, लाइक हामीले सेकेन्ड अकाउन्ट खोले तापनि होइन,
डिरा कलेक्सन्स 2 बनाएको छु, भर्खर बनाएको छु।
अनि
सबैजनाले फलो गरेर आइडी सेयर गरेर साथ दिनु होला।
सपोर्ट गरिदिनु।
कस्तो टाउको दुखेको हो आज त मेरो।
सो तपाईँहरूले डिडा कलेक्सनकोबाट फोटो हामीले यता पनि अपडेट गर्छौँ, तर अब धेरै फोटो भिडियो त डिडा कलेक्सन मेन पेजमै छ नि त। सो त्यो अकाउन्टबाट स्क्रिनसट गरेर यता पनि अर्डर गर्न सक्नुहुन्छ होइन माया, त्यो पनि त गर्न पाइयो नि त। चाउचाउ पकाउँदै हुनुहुन्छ दिदीले दिपाको साथीहरूको लागि। कतिले पेमेन्ट गर्नुभएको थियो होला, कतिले के गरेको थियो होला होइन, त्यो कुराले चाहिँ अलिकति गाह्रो बनायो क्या। अनि त्यही हो, दिपा झन् प्रेड नै भएको छ होइन माया। रसभरि खुब खान्छ तिमी, डबल चिन लगाइसक्यो,
आज त्यत्तिकै छ, बिर्सेछ।
डबल चिन। अनि बाहिर जाउँ भनेको एकछिन, अब फेरि ठ्याक्क प्रेड भएको जसलाई फेरि हिँड्न नि एकदम गाह्रो हुन्छ क्या। सो हामीहरू चाहिँ अहिले माइकल ग्रिल आइसकेको छौँ सेकुवा खानालाई। अस्ति बानेश्वरको गएको थियो, अनि अहिले चाहिँ हामीले त्यो अस्ति आएको छौँ टक्क लगाएर। सो गाइज हाम्रो सेकुवा चाहिँ आइसकेको छ। यहाँको सेकुवा यति मिठो हुन्छ गाइज, यहाँको अझ त्यो माइकल ग्रिल बानेश्वरको भन्दा पनि यहाँको चाहिँ मिठो छ है गाइज। अस्ति हामीले त्यहाँ मखाउनलाई चाहिँ हामीले त्यहाँको भन्दै थियौँ होइन, तर खासमा त्यहाँको चाहिँ हुँदैन, यहीँको छ मिठो चाहिँ। त्यहाँ अचार सचार पनि दिएको थिएन होइन। सो ल अब चाहिँ हामी यहाँ खाना यो सेकुवा खान्छौँ टक्क लगाएर है। अनि
सो अहिले चाहिँ म दिदीलाई छोडेर आइसकेँ होइन टक्कसँगले। अनि आज अलिअलि नभनौँ जे होस् बिजी नै थियौँ आज पनि होइन। अनि साथीले चाहिँ टक्क यता गोचालीले के पकाउँदैछ साथी? मासु बनाउँदैछ होइन। बाबुजूलाई चाहिँ टक्क फ्राई खान मन छ अरे। अनि दिदीले चाहिँ सबै रेडी बनाएर गइसक्नु थियो, अब बनाउनु मात्र बाँकी छ, भात यता छ। सो ल त्यही अब टक्क खानासाना बनाएर खाएर सुत्दिनुपर्छ। दाइ र भाउजू चाहिँ उता छन् अर्को रुममा। दाइ के अरे भाउजूको खुट्टा मालिस गरिदिँदै हुनुहुन्छ।
सो गाइज अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। अनि दिपाको अहिले म खुट्टा मालिस गरिरहेको छु। सो मैले अरू बेला गरेँ नि नगरेँ नि गाइज, पिरियडको बेला चाहिँ म के गर्दिनँ
अरू बेला पनि खुट्टा दुख्दा गर्छौ त।
गरेर हुन्छु, तर पिरियडको बेला चाहिँ जोस स्पेसल्ली झन् अलिकति उसको हात खुट्टा बडी मसाज सब एभ्रिथिङ होइन। झन् त्यही माथिदेखि अब भन्नु त धेरै भनिसकेको छु गाइज होइन, अब स्याड न्युज ब्याड न्युज होइन, अब झन् आइडी नि त्यस्तो भइसकेको छ गाइज। अनुहार हेर्नु न क्यामेरामा त्यस्तो देखिएला नदेखिएला गाइज होइन, मेरो क्यामेराले यसै पनि राम्रो देखाउँछ फेरि, तर आँखा त पुरै सुन्निसकेको छ गाइज होइन, अनुहार पनि सुन्निएको छ, यस्तै छ। अनि विष्णु आज पनि अब विष्णु भाइले यति राख्छौँ गाइज होइन, पिरियड भएछ, बेलुकातिर अलिअलि एक गेम जति उनो हान्नु पर्ला। अनि अब विष्णु भाइले अहिले खाना पकाउँदैछ, अनि रेगाले दिदीले छोड्न जाँदैछ, किनभने साथीहरू पनि बेलुकातिर गएको नि त नि, कामसाम थियो। सो आज चाहिँ कुकिङ चाहिँ हाम्रो विष्णु भाइले गर्दैछ होइन, टक्क लाएर। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क।
त्यसो गर,
विष्णु फेरि यस्तो मिठो पकाउँछ नि गाइज, खतरै हो कि मान्छे त फेरि। के लाग्छ विष्णु भाइलाई?
त्यस्तो लाग्दैन, म आफै तारिफ आफै गर्न चाहन्न।
डेन्जर पकाउँछ है विष्णु भाइले। अब यहाँ खाना पकाएर फेरि आफ्नो घर गएर पकाउँछ गाइज। अनि आज चाहिँ यतै बस्ने हो नि त, त्यही भएर। अनि अब यहाँ फेरि अब अघि रेगाले पकाउँछ भन्दै थियो, रेगा दिदी छोड्न गयो, अनि त्यही भएर अब मैले विष्णु भाइलाई नि तिमी पकाउनु त, तिमीले मिठो नि पकाउँछौ भनेर। आजभोलि खै के भएको गाइज होइन, बत्ती यति जान्छ यति जान्छ नि साँच्ची भने गाइज होइन, लोड सेडिङ ओभर धेरै हुन थालेको छ क्या, कुरै छोडिदिनु। अनि त्यता भात बसालिदिनु पऱ्यो। फेरि अब यहाँ क्यामेरा होल्ड गरेर आएको छु, मिल्दै मिल्दैन फेरि। यता भात बसालिसकेको छु, विष्णु भाइले यहाँ मासु मिठो बनाएको छ केटोले, हेर्नु न, हेर्दै खाउँ खाउँ बनाएको छ। अब खानासाना पाक्छ, रेगा नि उता, रेगा र विष्णु उता विष्णुको घरमा खाना पकाउनु गएको छ, उनीहरू आउँछ अनि त्यसरी खानासाना खाने गाइज। अब आज भ्लग केही बनाएको छैन गाइज, किनभनेपछि आज दिनभरि त्यत्तिकै त्यो हुन्छ नि लाइक एउटा त्यो यति धेरै निराश बन्यौँ नि हामी, यति धेरै निराश भयौँ नि कुरै छोडिदिनु क्या। जुन लुगाको आज हामीले पोस्ट गर्ने भनेको थियौँ, अब त्यो अब इन्स्टाग्राम त्यस्तो भएपछि कसरी गर्नु गाइज होइन। सो लिटरली क्या हामी यति धेरै स्याड भयौँ नि आज, अनि सो त्यो कारणले चाहिँ मैले भ्लग नै गरिनँ गाइज होइन। अनि अब डेली भ्लग भएको कारणले चाहिँ अपलोड चाहिँ अब गर्छु होइन। सो जे छ जसो छ हेरेर माया गरिदिनु होला। अनि त्यही हो ल, अहिले बत्ती आउँछ नि, अब खानसाना खानु बेला भेटौँला गाइज। अब चाहिँ हामी खाना खान लाग्यो गाइज। अम्मुलाई वेट गर्ने भनेको अम्मुलाई आउन टाइम लाग्छ, दिपा फेरि प्लेट भएको छ नि त, उसलाई फेरि गाह्रो बनाइसकेको छ कि।
यति हुन्छ तँलाई?
अँ हुन्छ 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 हुन्छ। अनि के अरे अब यति खाएर म पनि भिडियो सिडिट गरेर काम सकिहाल्नु पऱ्यो कि गाइज, नत्र भने अहिले फेरि हिजो सुतेको थिएन, आज चाँडै सुत्नु पऱ्यो नि त। हिजो त 3 बजी सुतेँ म, किनभने म भिडियो एडिट गरेर अपलोड गरेर झन् हिजोको भ्लग अलिकति लामो पनि थियो,
साथीलाई कति?
भयो नि ठिक्क।
अन्डा पनि बनाउनु पर्थ्यो बाबुले।
नै भोलि मार्केट जानु पर्दैन, अलिक बेरसम्म सुत ल, आजको निन्द्रा पुऱ्याउ, फेरि 7 दिनसम्म गाह्रो हुन्छ।
ल त्यही हो, अब चाहिँ हामी खाना खान्छौँ।
हामी पनि 3 बजी सुत्यो।
अनि अरूभन्दा यसले त मलाई हेपेकै छ है, थोरै थोरै हालिरहेका, थोरै जेबी त्यत्रो नालो हो।
ए मासु यहीँ हाल्दै काखेल
गाइस आज विष्णुले बनाएको कस्तो मिठो।
अनि
हाल्ने हो साथी।
हामी खाना खाँदै होइन अम्मु आइहाल्यो, अनि त्यस पछाडि अहिले अम्मुले पनि खाना खाँदैछ टक्क लगाएर है। सो अहिले चाहिँ 9:30 भइसकेको छ गाइस। अब चाहिँ म छिटो छिटो भिडियो सिडिट एडिट गरेर अब टाइममा सुत्नुपर्ने हुन्छ। अनि त्यही हो, अब आज चाहिँ मेन कुरा चाहिँ अब आज अब त्यो टिकटक ए के अरे सरी इन्स्टामा रिप्लाई दिन मिलेको छैन 3 डेजको लागि। सो अब कति कस्टमरको रिप्लाई दिन पाएको छैनौँ, कति कस्टमरको पेमेन्ट पेन्डिङमै भएको छ होइन। अनि त्यही होला, अब जे हुनु भइ नै हाल्यो। म पनि अब भिडियो एडिट गर्छु। अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.